मलाई त बोल्न लाज लाग्यो, मलाई त खान लाज लाग्यो, मलाई त नाच्न लाज लाग्यो, मलाई त भन्न लाज लाग्यो, मलाई त यस्तो गर्न लाज लाग्यो भाइ मलाई त भनेर यदि इङ्ग्लिसमा बोल्नु पर्यो भने जहिले पनि सुरुमै के बोल्ने? To be honest, to be honest, I felt shy हो। To be honest, I felt shy. अनि त्यसको आइएनजी फर्म बोल्ने। के गर्न लाज लाग्यो भन्छ, त्यसको ING form. To be honest भनेको साँच्चीकै, त्यसपछि I felt भनेको मलाई महसुस भयो, साई भनेको लजाउनु, त्यसपछि साईपछि आइएनजी फर्म बोलिदिने। जस्तै मलाई त बोल्न लाज लाग्यो, to be honest, I felt shy speaking. मलाई त खान लाज लाग्यो, to be honest, I felt shy eating. मलाई त गीत गाउनै लाज लाग्यो, to be honest, I felt shy singing song. Singing भनेको गीत गाउनु, सङ भने त गीत भइहाल्यो। मलाई त साँच्ची नै नाच्न लाज लाग्यो भन्यो भने to be honest, I felt shy dancing भनेर बोलिदिने। Okay, thank you.